नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ भैरवा टेलिभिजन यानि कि बीटीभी र म छु कार्यक्रम सञ्चालिका कल्पना। दर्शकवृन्द, यति बेला हामी छौँ कार्यक्रम स्कुल स्कुलमा। हरेक हप्ता जस्तो यस हप्ता पनि कार्यक्रम स्कुल स्कुलमा लिएर यहाँहरूका माझमा उपस्थित भइसकेका छौँ। हाम्रो उद्देश्य रहेको छ विभिन्न स्कुलका गतिविधि र शिक्षक शिक्षिकासँगका कुराकानीहरूका माझ प्रस्तुत गर्ने। दर्शकवृन्द, यसै अन्तर्गत रहेर आज हामी आइपुगेका छौँ सिद्धार्थनगर अवस्थित रहेको नेपाल नालन्दा इङ्ग्लिस बोर्डिङ स्कुलमा। आज भने हामी यहाँहरूलाई यस स्कुलको बारेमा विभिन्न जानकारीहरू दिनेछौँ। यस स्कुलका विद्यार्थीहरूमा लुकेका प्रतिभाहरूलाई यहाँहरूमा प्रस्तुत गर्नेछौँ र शिक्षक शिक्षिकाहरूसँगका कुराकानीलाई पनि यहाँहरूमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, लागौँ नेपाल नालन्दा इङ्ग्लिस बोर्डिङ स्कुलतर्फ। सिद्धार्थनगर 9 रूपन्देहीमा रहेको Nepal Nalanda secondary English boarding school 2053 साल पौष 21 गते स्थापना भएको हो। सुरुवातको क्रममा 21 जना विद्यार्थीबाट कक्षा 5 सम्म सञ्चालन हुँदै आएको Nepal Nalanda secondary boarding school अहिलेको क्रममा भने नर्सरीदेखि कक्षा 12 सम्म सञ्चालन हुँदै आइरहेको छ। अनुशासित एवं गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ यस स्कुलले गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। Nepal Nalanda secondary English boarding school यस क्षेत्रको अब्बल शैक्षिक संस्था हो। यस स्कुलले 2061 सालबाट +2 कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। नर्सरीदेखि कक्षा 12 सम्म अङ्ग्रेजी माध्यमबाट उत्कृष्ट नतिजासहित गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यसै स्कुलका भाइस प्रिन्सिपल युवराज पोखरेलले जानकारी दिनुभएको छ। Nepal Nalanda English boarding school विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा मात्र नभई एक्स्ट्रा एक्टिभिटिजमा पनि संलग्न गराउने गरेको छ।
अल्लाह मुझे दर्द के काबिल बना दिया, तूफान कोई कश्ती का साहिल बना दिया, बेचैनियाँ समेट के सारे जहान की, जब कुछ ना बन सका तो मेरा दिल बना दिया ओ साथी।
Come on, come on, turn the radio on. It's Friday night and I won't be long till I got my head and I make up on. It's Friday night and I won't be long till I hit the dance floor, hit the dance floor. I got no line. I ain't got cash, no, I ain't got cash, but I got you, baby. Baby, I don't need a love is to have fun tonight. I love turtles, baby, I don't need a love is to have fun tonight. I love turtles, I don't need no money. As long as I can sing the fling. Thank you.
Yes Nepal Nalanda secondary boarding स्कुलका अध्यक्ष इन्जिनियर श्री राजेश ढकाल रहनुभएको छ। यसै गरी यस स्कुलमा सदस्यहरू मङ्गल भण्डारी, बीना कुमारी अग्रवाल, युवराज पाण्डे, विष्णुप्रसाद शर्मा र सुरज उप्रेती रहनुभएको छ। दर्शकवृन्द, यति बेला हामी आइपुगेका छौँ नेपाल नालन्दा सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थीसँगको कुराकानीमा। हामीसँग धेरैजना विद्यार्थीहरू हुनुहुन्छ यहाँ, तपाईँले देखिसक्नु भएको छ। हामी यहाँहरूमध्ये कोहीसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
यहाँहरूमध्ये म एकजनालाई प्रश्न गर्छु, हजुर अलिकति नजिक आउनु मसँग है। यहाँको शुभ नाम?
साधना सिंह।
कति क्लासमा पढ्नुहुन्छ?
9 क्लासमा।
अनि कस्तो भइरहेछ स्कुल आउने जाने?
दसैँको छुट्टीपछि स्कुल आउँदा रमाइलो भइरह्यो मलाई त।
हजुर, दसैँको छुट्टीमा चाहिँ स्कुल आमाम भएको थियो?
नै, त्यति त मन लाग्थेन।
किन पढ्न मन लाग्दैन?
पढ्न त मन लाग्छ, तर अब स्कुल खुलेपछि त्यति स्कुल आउन मन लाग्दैन नि छुट्टी भएपछि।
अलिकति लेजी हुन्छ। अनि यहाँको पढाइ चाहिँ के कस्तो छ त? स्कुलले कतिको पढ्ने इन्भाइरोमेन्टहरू के कसरी दिन्छ हजुरहरूलाई?
हाम्रो स्कुलले त राम्रै इन्भाइरोमेन्ट दिन्छ, पढाउन हामीलाई हरेक टाइममा मद्दत नै गर्छ।
अनि कस्तो मतलब एक्स्ट्रा एक्टिभिटिजहरू पनि हुने गर्छ?
अहिले स्पोर्ट भइराखेको छ, भलिबलहरू जस्तो भयो, क्रिकेटहरू भइरह, अब रनिङ पनि हुनेवाला नै छ।
भनेपछि यो जाडो सिजनमा स्पोर्ट्स विकहरू हुने गर्छ प्रत्येक स्कुल कलेजहरूमा। अनि पढाइमा चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ यहाँ?
कति 86, 84 आउँछ पर्सेन्टेजहरू, पढाइ राम्रै छ।
राम्रै छ। अनि क्लासमै टपर भन्ने सुनेको थिएँ हो हजुर? एकचोटि क्यामेरामा हेरिदिनुहोस् त, उहाँ चाहिँ क्लासकै टपर हो दर्शकबिन, एकदमै सिन्सियर स्टुडेन्ट हुनुहुन्छ अनि एकदमै ट्यालेन्ट पनि। अनि स्कुलमा चाहिँ केही कुरा कमी कमजोरी छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हल्का यो ग्राउन्डहरू राम्ररी मिलाउन पर्छ स्पोर्टको लागि, स्टुडेन्टहरूलाई हल्का एक्स्ट्रा एक्टिभिटिज अझै धेरै गराउन पर्छ स्कुल राम्रो बनाउनको लागि। त्यही नै हो।
यति नै हो गुनासोहरू। अनि अरू के कसरी पढाउनुहुन्छ सरहरूले, थ्योरिटिकल्ली प्र्याक्टिकल्ली के कसरी लैजानु भएको छ?
हामी कहिलेकाहीँ साइन्स ल्याबमा पनि जाने गर्छौँ पढाइको लागि, स्पोर्ट पनि भइरहन्छ, टिचरहरूले पनि हामीलाई एक्स्ट्रा एक्स्ट्रा काममा लगाइराख्नुहुन्छ।
अनि भविष्यमा पढेर के गर्ने विचार छ त यहाँको?
मलाई भविष्यमा नर्स बन्न मन लाग्छ, अरूको सेवा गर्न मन लाग्छ।
नर्स बन्ने, अरूको सेवा गर्ने, म चाहिँ नर्स बन्छु भन्नुभएको छ उहाँले। यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई अमूल्य समय दिनुभएकोमा।
Thank you.
दर्शकवृन्द, Nepal Nalanda secondary English boarding school स्पोर्ट्समा निकै नै ट्यालेन्ट स्कुल भन्ने सुनेका छौँ हामीले। यहाँ मेरो नजिकै हुनुहुन्छ स्पोर्ट्समा अलिकति एक्टिभ हुनुहुने एकजना मसँग छात्रा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
रोजिना खातुन।
हजुर चाहिँ स्पोर्ट्समा निकै ट्यालेन्ट हुनुहुन्छ भन्ने सुनेको छु।
म सानैबाट यहाँ स्कुलमा भाग लिने गर्छु र बहुत धेरै मेडल्सहरू जितेको छु।
हो, अनि तपाईँले यो अरू सबै प्यान्टमा सर्टमा देखिरहेको छु, हजुर चाहिँ यो कुर्तीमा किन?
मलाई प्यान्ट लाउन मन लाग्दैन, त्यही भएर म सुट लाउँछु।
ड्रेसहरू जे होस् स्कुलले कुर्तीहरू पनि लगाउन दिन्छ होइन? यहाँलाई चाहिँ के के गेमहरूमा चाहिँ रुचि हुन्छ बढी?
मलाई रेसमा ज्यादै रुचि हुन्छ। 100 मिटर रेस, रिले रेस, यो सबमा म हरेक साल भाग लिने गर्छु।
अनि हरेक साल जितेर पनि आउनुहुन्छ हो?
हरेक साल होइन, अहिलेसम्म 4-5 चोटि जितेको छु।
भनेको हरेक साल नै भयो। हजुर 9 क्लासमा पढुन्जेली 4-5 चोटि भनेको लगभग लगभग धेरै नै भन्नु पर्यो। बाहिरबाट गएर जितेर सिल पनि ल्याउनु भएको छ स्कुललाई?
हजुर, म अहिलेसम्म 5वटा सिल लिएर आएको छु बाहिरबाट।
रनिङबाट?
रनिङबाट नै 5वटा, 12वटा, 21वटा स्कुलबाट जितेर नै ल्याएको छु। त्यहाँ धेरैजना केटाकेटी हुन्थ्यो, त्यसबाट जितेर ल्याएको छु।
यहाँलाई अझै स्कुलमा केही सुधार दिएदेखि अथवा अझै पनि हामीलाई केही स्पोर्ट्समा केही फोकस गरेदेखि स्पोर्ट्सबाटै मेरो करियर बन्थ्यो कि भन्ने छ त्यस्तो?
यहाँ स्कुलमा कोचहरूको राम्रो व्यवस्था गरिदिए पार हामी अरू राम्रो राम्रो खेलमा भाग लिन सक्थ्यौँ र स्कुललाई प्राउड फिल गराउन सक्थ्यौँ, मेडलहरू जितेर, कपहरू जितेर।
यहाँलाई चाहिँ अहिलेसम्म चाहिँ धेरै सिल पनि ल्याउनु भएको छ, मेडलहरू ल्याउनु भएको छ। एकदमै स्पोर्ट्समै करियर छ मेरो भन्नुहुन्छ कि अरू पढेर अरू पनि केही गर्ने?
स्कुलको लागि त पढेर अरू केही बन्न छ मलाई। मलाई नर्स बन्न छ र अरूको सेवा गर्नु छ अनि सोसल वर्कर जस्तो काम गर्नु छ।
यो Nepal Nalanda secondary English boarding स्कुलका विद्यार्थीहरू दुईजना चाहिँ नर्स बन्ने भन्ने भेटायौँ दर्शकवृन्द। किन यहाँ चाहिँ नर्स मात्रै बन्न भन्नुहुन्छ कि क्या हो टिचरहरूले हजुरहरूलाई हो?
नाइ, हाम्रो इच्छा हो नर्स बन्ने।
होइन नि, सबैजनाको इच्छा नै नर्स बन्ने त हुँदैन। यहाँको इच्छा के हो?
मेरो इच्छा ब्युटिसियन बन्ने।
ब्युटिसियन। हेर्दै कति ब्युटी हुनुहुन्छ दर्शकवृन्द, उहाँ चाहिँ पक्कै पनि ब्युटिसियन बन्नुहुन्छ। यहाँको इच्छा चाहिँ के हो?
Army.
Army? Oh my god, army बन्छु भन्नुभएको छ, देशको सेवा गर्छु भन्नुभएको छ। एकदमै खुसी लाग्यो मलाई। पक्कै पनि यहाँको यो सोच चाहिँ पुरा होस् है त।
हस्, Thank you.
यहाँलाई शुभकामना। ल, यहाँ चाहिँ के भन्ने त? मेरो पछाडि पछाडि जानुभएको छ दर्शक, उहाँ अलिकति लुक्नु भएको छ, लजाउनु भएको छ। भविष्यमा के बन्ने?
Civil engineer.
Civil engineer. एकदमै ट्यालेन्ट हुनुहुन्छ हो?
अब त्यति पनि नभनौँ।
ट्यालेन्टै हुनुहुन्छ पक्कै। यहाँको सपना, यहाँको एम चाहिँ पुरा होस्, मेरो शुभकामना।
Thank you.
हामीसँग एकदमै हँसिलो रसिलो एकजना एकदमै मोटे भाइ हुनुहुन्छ, एकदमै प्यारो भाइ हुनुहुन्छ। उहाँको चाहिँ के बन्ने रहेछ त इच्छा म सोध्न जाँदैछु। भविष्यमा के बन्न चाहनुहुन्छ?
अब त्यस्तो केही फिक्स गरेको छैन, तर बनिन्छ ठुलो भएर राम्रै केही गरौँला भन्ने चाहना छ।
हजुर, राम्रै केही गरौँला भन्ने चाहना चाहिँ भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद, यहाँहरूले हामीसँग टाइम दिनुभयो, यहाँहरूको अमूल्य समय हामीलाई दिनुभएकोमा धन्यवाद सम्पूर्णलाई।
Thank you.
दर्शकवृन्द, यति बेला भने हामी छौँ स्टुडेन्ट, थुप्रै स्टुडेन्टहरूको भिडमा छौँ। यहाँ चाहिँ एकदमै ट्यालेन्ट ट्यालेन्ट स्टुडेन्टहरू हुनुहुन्छ। को कोलाई के के आउँछ सबै यहाँ प्रस्तुत गर्छु भन्नुभएको छ। म चाहिँ सुरुवात यहाँबाट गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद म्याम।
यहाँको शुभ नाम?
आरिफा खान।
यहाँलाई चाहिँ के के आउँछ एक्स्ट्रा एक्टिभिटिजहरू?
Singing, quiz, poem.
यहाँले चाहिँ सिङ्गिङ, पोएम भन्नुभएको छ, क्विज भन्नुभएको छ। आज चाहिँ के देखाउनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सिङ्गिङ।
सुरु गर्नुहोस् न त है।
सिमत नबी अबू जहल गया, आका से उसने ये कहा, तुम हो नबी बतलाओ जरा, मेरे मुट्ठी में है क्या। सिमत नबी अबू जहल गया, आका से उसने ये कहा, तुम हो नबी बतलाओ जरा, मेरे मुट्ठी में है क्या। आका का फरमान हुआ और फजले रहमान हुआ, मुट्ठी से पत्थर बोला ला इलाहा इल्लल्लाह। Thank you.
धन्यवाद यहाँलाई, एकदमै मिठो स्वर रहेछ यहाँको। सानैदेखि गाउनुहुन्थ्यो कि पछिबाट सिक्नुभयो?
पछिबाट सिकेको।
पछिबाट। एकदमै इन्ट्रेस्टेड छ?
Yes ma'am.
यहाँलाई चाहिँ यहाँको करियर चाहिँ सिङ्गिङमा एकदमै राम्रो होस्, यहाँलाई हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, अब भने हामीसँग अर्को एकजना ट्यालेन्ट हुनुहुन्छ। उहाँले चाहिँ मैले एकदमै मिठो गीत गाउँछु भन्नुभएको थियो अघि आउने बित्तिकै। उहाँलाई चाहिँ म अगाडि बोलाउन चाहन्छु। मसँग आउनुहोस् त। ल, एकदमै मिठो गीत गाएर सुनाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई। कुन गाना गाउनुहुन्छ?
आँखा भरिभरि।
आँखा वरिपरि?
भरिभरि।
आँखा भरिभरि। ल, यहाँले सुरु गर्नुहोस्।
आँख है भरी भरी और तुम मुस्कुराने की बात करते हो। आँख है भरी भरी और तुम मुस्कुराने की बात करते हो। जिंदगी खफा खफा और तुम दिल लगाने की बात करते हो। आँख है भरी भरी और तुम मुस्कुराने की बात करते हो।
दर्शकवृन्द, अब भने हामी केही अरू विद्यार्थीहरूसँगका कुराकानी साथसाथै यहाँहरूका ट्यालेन्ट यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। मसँग एकजना सानी नानी आउनुभएको छ। उहाँले चाहिँ कति क्लासमा पढ्नुहुन्छ, उहाँको नाम चाहिँ के र उहाँको ट्यालेन्टबारे यहाँहरूलाई हामीले जानकारी दिनेछौँ। यहाँलाई सोधौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
करिना खातुन। धरतीका हामी धरोहर, मानिस सबै बरोबर, कोही छैन सानो कुजात, कोही छैन ठुलो सुजात, हातमा हात समाती मिलेर खेलौ ए साथी, धरती हो हाम्रो खेल्ने ठाउँ, मनुष्य जाति एकै हौ, धरतीका हामी धरोहर, मानिस सबै बरोबर, दिदी र बहिनी दाजुभाइ मिलेर खेलौ ए धरती हो हाम्रो खेल्ने ठाउँ, मनुष्य जाति एकै हौ।
दर्शकवृन्द, यति बेला हामीसँग अझै एकदमै क्युट गर्ल्सहरू हुनुहुन्छ, एकदमै डिसिप्लिन पनि हुनुहुन्छ। उहाँहरूसँग कुरा गर्न मलाई एकदमै हतार भइसकेको छ। पक्कै पनि यहाँहरूलाई पनि हतार भइसकेको होला सुन्नका लागि। यहाँहरूलाई स्वागत गर्छु म। स्वागत छ यहाँहरू सम्पूर्णलाई।
धन्यवाद।
यहाँको शुभ नाम सोध्न चाहेँ मैले।
काजल आचार्य।
अनि कति क्लासमा पढ्नुहुन्छ?
10मा।
कति क्लासदेखि पढ्न लाग्नु भएको छ हजुरले यो स्कुलमा?
क्लास 8।
क्लास 8। धेरै वर्ष चाहिँ भएको छैन। यो थोरै वर्षमा चाहिँ कति नलेज चाहिँ पाउनुभयो त यस स्कुलबाट?
नलेजहरू पाइरहेको छु, राम्रो राम्रो नलेजहरू, एक्स्ट्रा एक्टिभिटिजहरू।
अनि स्कुल चाहिँ कस्तो लागिरहेको छ त्यहाँलाई?
स्कुल राम्रो लागिरहेछ अरू स्कुलभन्दा। यो स्कुलमा एक्स्ट्रा एक्टिभिटिजहरू यस्तै अरू अरू अन्य उहरूभन्दा अगाडि नै देखिरहेको छु मैले आफ्नो स्कुललाई।
एक्स्ट्रा एक्टिभिटिजकै कुरा गर्नुभएको छ, पक्कै पनि एक्स्ट्रा एक्टिभिटिज नै लिएर आउनु भएको छ जस्तो लाग्यो मलाई, हो?
हजुर।
के सुनाउने त आज हाम्रो दर्शकवृन्दहरूलाई?
म देश विकासमा शान्तिको आवश्यकताको बारेमा केही भन्न चाहन्छु।
देश विकासमा शान्तिको आवश्यकता एकदमै महत्त्वपूर्ण टपिक लिएर यहाँले आउनुभएको छ। यहाँ यो समातेर आफै भनिदिनुहोस् न ताई।
शान्ति टाढा छैन, शान्ति अप्ठ्यारो होइन, शान्ति हामीभित्रै छ। स्वार्थको मौलामा शान्तिको मौलामा स्वार्थलाई बलिदान दियो भने फेरि रगत बगाइरहनु पर्दैन। 20औं सदीको अन्त्यमा हेर्ने हो भने नेपाल र थाइल्यान्डको आर्थिक हैसियत समान थियो। थाइल्यान्ड शान्तिको बाटो पछ्याउँदै अगाडि बढ्यो र नेपाल युद्धमा फस्यो। अहिले हामी हेर्न सक्छौँ थाइल्यान्ड कहाँ छ र हाम्रो देश कहाँ छ। त्यसैले हाम्रो देशको विकास गर्न शान्ति एकदमै महत्त्वपूर्ण तत्त्व मानिन्छ। धन्यवाद।
एकदमै मिठो स्पिच सुनाउनु भयो हामीलाई। यहाँले चाहिँ कहाँबाट सिक्नुभयो?
आफै अब न्युज पेपरहरूबाट, न्युजहरूबाट हेरेर कलेक्ट गरेको डाटाहरू भने।
यहाँलाई चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो लाग्यो स्पिचहरूमा, हो?
हजुर।
बाहिरबाट जितेर स्कुललाई केही ल्याउनु भएको छ कि छैन सिल मेडलहरू?
एकचोटि स्कुलमा हुँदा पनि गोल्ड मेडल पाएको, बाहिर हुँदा पनि पाएको एकचोटि।
हो। यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई अमूल्य समय दिनुभएकोमा।
सरस्वती माता वीणा पुस्तक धारणी, मूर्खता हरो मे देवी, विद्यादानं करोतु मे। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव। तमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वराय, गुरुर् साक्षात् परब्रह्म ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः।
यहाँको नाम?
सृष्टि यादव।
यहाँको?
अग्रता कोइराला।
यहाँको?
प्रतीक बेलबासे।
हात चाहिँ छोडिदिनुहोस्। अब हजुरलाई कसले सिकायो यस्तो राम्रो कुरा?
अनुमिस।
दर्शकबिन, यति बेला हामीसँग अरू एकजना स्टुडेन्ट हुनुहुन्छ। उहाँ चाहिँ सानैदेखि यसै स्कुलमा पढेर अहिले चाहिँ 11मा पढ्दैछु भन्नुभएको छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई जोडौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
यहाँको शुभ नाम?
राम अवध साहनी।
यहाँलाई चाहिँ कस्तो लागिरहेछ स्कुल? अब बच्चैदेखि पढ्नुभयो, स्कुलको बारेमा केही अलिकति थोरै छोटोकरीमा बताइदिनुहोस् न।
हाम्रो Nepal Nalanda higher secondary school बहुत राम्रो स्कुल छ। सानैदेखि म पढिरहेको छु यहाँ। बहुत राम्रो स्कुल छ। यहाँका स्टाफहरू एकदम फ्यामिलियर भएर पढाउनुहुन्छ, एकदम मिलेर पढाउनुहुन्छ। त्यति केही स्टुडेन्ट र टिचर्सहरूमा डिस्क्रिमिनेसन जस्तै हुन्छ, पिट्ने उठ्ने त्यस्तो केही छैन।
एकदमै राम्रो तरिकाले पढाउनु भएको छ भन्नुभयो। जस्तो यहाँले यसी पनि भर्खरै दिनुभयो भन्न पर्यो 11 क्लासमा भएपछि। यसीमा प्रत्येकभन्दा पनि धेरै स्कुलले चाहिँ होस्टेल कम्पलसरी भन्ने गर्छ। यो स्कुलमा चाहिँ के छ नियम?
यो स्कुलमा होस्टेल कम्पलसरी छैन, जस्तै टाढा टाढाका छन् भने उनीहरू आउँदा हुन्छ, तर कम्पलसरी छैन सबले होस्टेल बस्न।
टिचरहरूले कम्पलसरी भन्ने यस्तो धेरै विद्यार्थीहरूलाई प्रेसर दिने काम चाहिँ गर्नु हुँदैन।
नै गर्नुहुन्न, त्यस्तो प्रेसर गर्नुहुन्न।
यहाँ चाहिँ होस्टेल बस्नुभयो कि भएन?
बसेँ होस्टेल, किनकि मेरो घर अझै टाढा छ, यहाँ भैरवभन्दा अलि उता लुम्बिनी साइडतिर छ। बिहान बिहान कोचिङ हुन्छ, गाडी साडी नजाने गर्दा मलाई होस्टेल बस्नु पर्यो।
अनि स्कुलमा सेवा सुविधा के छ? स्कुलमा अब हजुरलाई चाहिँ के के सेवा सुविधा पाउनुभयो स्कुल लाइफ रहन्जेल?
स्कुल लाइफ रहन्जेल धेरै सेवा सुविधा पाएँ। अझै स्कुलमै मलाई सबै टिचरहरूले धेरै राम्रो जान्ने गर्नुभएको छ, किनकि म भित्रैबाट अलिकति स्कुललाई पनि बहुत हेल्प गर्दै आइरहेको छु। पहिल्यैबाट होस्टेल बसेर रात दिन यही हेल्प गर्थेँ, जे काम भए पनि हेल्प गर्थेँ। धेरै चिन्नुहुन्छ स्कुलमा।
अहिले कलेज पनि यही स्कुलमा पढ्नु भएको छ, त्यही माया मारेर जान नसकेर हो कि कस्तो?
माया त धेरै गर्नुहुन्छ, मायामा नमारेर म मतलब गएको छैन यो स्कुल छोडेर, बहुत माया गर्नुहुन्छ।
कलेज चाहिँ यही स्कुलमा होइन र हजुरले अहिले रहनुपर्ने? त्यही त मैले भन्न खोजेको, यस स्कुलको माया मारेर अन्त जान मन नलागेर यहीँ जोइन हुनुभएको हो भनेर सोधेँ कि हजुरलाई।
हजुर हजुर, त्यही हो।
त्यही हो। अनि मैले भर्खरै अघि सुनेको थिएँ हजुर चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ अरे भन्नुभएको थियो सम्पूर्ण टिचरहरूले। अब त्यो ट्यालेन्ट चाहिँ मैले चाहिँ बताउँदिनँ, दर्शकहरूलाई चाहिँ आफै बताउनुहोस् न त, हजुरमा त्यस्तो के ट्यालेन्ट छ?
हजुर, ट्यालेन्ट भन्नाले म सानै उमेरबाट मूर्तिहरू बनाउने गर्थेँ। सानो सानो मूर्तिहरू, जस्तै प्रायः जस्तै तराई एरियामा नौतनवाबाट इन्डियाबाट मूर्तिहरू ल्याउने गर्थेँ पहिला। त्यो मूर्ति हेर्दै हेर्दै म सानो सानो माटोको मूर्ति बनाउँथेँ। अब ठुलो हुँदै गएँ, अझै प्रोग्रेस गर्दै गएँ, ठुलो बनाउँदै गएर अहिले राम्रो बनाउन सक्दछु। अहिले
यहाँले चाहिँ एकदम विभिन्न भगवान्कै मूर्तिहरू भन्न पर्यो, मूर्ति भनेपछि होइन कि मान्छेको पनि बनाउने गर्नुभएको छ?
सकिन्छ, बनाउँछु, त्यो पनि बनाउँछु। अहिले काम पनि गर्न जान्छु, जब सब मतलब मूर्ति बनाउने 15,000 सेलेरी थियो, 2 महिना गरेँ अनि आएँ रिटर्न।
भनेपछि यहाँमा एकदमै ट्यालेन्ट भन्नु पर्यो, यति सानो उमेरमा पनि मूर्ति बनाउने अनि बेच्नु पनि हुन्छ हजुरले होइन? मूर्ति बनाएर
मैले त बेच्दैन, तर साहु हुनुहुन्छ त्यहाँ बेच्ने, म त्यहाँ गएर काम गर्छु।
त्यो बनाउने ठाउँमा चाहिँ गएर काम गर्नुहुन्छ।
हजुर।
यो हजुरमा आएको एकदमै इन्टरनल ट्यालेन्ट भन्नु पर्यो होइन?
भन्नै पर्यो, किनकि म यताउता गएर सिकेको पनि होइन, घरैबाट हेरी हेरी बनाउन थालेको हो।
अनि यहाँमा अरू चाहिँ के ट्यालेन्ट छ त?
अरू ट्यालेन्ट भन्नाले ड्रइङ स्रोइङ गराउन सक्छु।
अहिलेसम्म त्यस्तो भाग लिनु भएको छ कतै ड्रइङमा?
नै भाग त लिएको छैन, तर घरै बनाउँछु। चान्स मिले भाग लिन, तै पनि गएन।
हजुरले बनाएको ड्रइङहरू हामीले यहाँ देखाउन सक्छौँ अहिले छन् स्कुलमा?
अहिले स्कुलमा त छैन, घर छ।
घरमा छ। पक्कै पनि दर्शकबिन एकदमै ट्यालेन्ट छ उहाँमा, ड्रइङ बनाउनुहुन्छ, मूर्ति बनाउनुहुन्छ। यहाँलाई चाहिँ मूर्ति चाहियो भने उहाँलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ भन्न सक्छु मैले।
हजुर हजुर हजुर।
पक्कै पनि दर्शकहरूले हेर्नु भएको छ, मूर्ति चाहियो भने, त्यस्तो माटोको मूर्तिहरू पूजा गर्नको लागि चाहियो भने पक्कै पनि यहाँलाई कन्ट्याक्ट गर्नुहोला। नालन्दा स्कुलमा अध्ययनरत हुनुहुन्छ। अनि अरू चाहिँ स्कुलमा के कस्तो कुराहरू फेरिएदेखि हाम्रो पालामा यस्तो थियो, अब यो कुरा फेरियो भने अझै राम्रो हुन्थ्यो कि भन्ने त्यस्तो छ गुनासोहरू केही?
हजुर, यो स्कुलमा त सबै राम्रो छ, तर अझै हाम्रो उता बिहान बिहान गाडीहरू स्टुडेन्ट धेरै नभएर जान सकेको छैन। अलिक गाडीहरू उता गएपछि राम्रो हुन्छ होला भन्ने कुरामा आशा गर्छु।
यस गाडी अझै टाढा टाढा जाओस् भन्न चाहनुहुन्छ यहाँले होइन? यो स्कुलको पनि राम्रोको लागि भन्नुभयो। अनि अरू बाँकी आउने भाइ बहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ स्कुलमा? अब कुनैलाई त यो स्कुल राम्रो छ छैन, पढाइ कस्तो छ भन्ने प्रतिक्रिया हुन्छ नि त, त्यस्तो मनमा अब डरै डरले पनि आउँदैनन् नि त, कस्तो छ के छ अब के जाने भनेर। खास नालन्दा चाहिँ के हो र यहाँ आउने स्टुडेन्टहरू चाहिँ कस्तो भएर निस्किन्छन् त्यो चाहिँ आउने स्टुडेन्टलाई बताइदिनुहोस् न त, आउन चाहने तर आउन नसक्नुभएका।
यो स्कुल धेरै राम्रो छ, यहाँको पढाइ धेरै राम्रो छ, यहाँका टिचरहरू स्टाफहरू धेरै राम्रो छन्, एकदम सब फेमिलियर भएर बस्छन्। त्यस्तो पिट्नुहुन्न जस्तै धेरै स्कुलमा हुन्छ होइन, अलि स्ट्रिक्ट हुन्छ, पिट्नुहुन्छ, के गर्नुहुन्छ, अलि टर्चर गर्नुहुन्छ, त्यस्तो केही छैन। एकदम नर्मली पढाउनुहुन्छ, यति राम्रो पढाउनुहुन्छ, ठ्याक ठ्याक दिमागमा बस्छ। अब आउने अब जति भाइ बहिनीहरू छन् तिनीहरूलाई स्वागत छ, आउनुहोस्, यो स्कुल राम्रो छ, धेरै राम्रो छ।
यो स्कुल राम्रो छ, धेरै राम्रो छ भन्नुभएको छ। पक्कै पनि दर्शक पनि राम्रै भएर भन्नुभएको छ होला। यहाँले चाहिँ हाम्रो आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भन्नभन्दा अगाडि मैले हजुरलाई एउटा प्रश्न सोध्छु है त। जस्तो हजुरको फ्यामिलीबाट चाहिँ यो जुन गरिराख्नु भएको छ, माटोको मूर्तिहरू बनाउँछु भन्नुभएको छ, यसको लागि के छ, स्वीकार्नुहुन्छ, मतलब सेटिस्फाई हुनुहुन्छ कि हुनुहुँदैन फ्यामिली?
हुनुहुन्छ।
अरू फ्यामिलीबाट पनि कोही त्यस्तो थियो?
फ्यामिलीबाट कोही पनि छैन मेरो, मतलब के भन्छन् पहिलाको जति थिएन बाबाहरू अरू हजुरबाबाहरू के कोही पनि मूर्ति बनाउने त म पहिला हो आफ्नो फ्यामिलीमा मूर्ति बनाउने।
धेरै धेरै धन्यवाद। यहाँले एकदम प्रगति गर्नुहोस्, यहाँले बनाएको मूर्ति धेरै टाढा टाढासम्म जाओस् भन्न चाहन्छु। यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकबिन, भर्खरै हामीसँग हुनुहुन्थ्यो यसै स्कुलबाट यसी पास आउट गरेर 11मा पढ्दै गर्नुभएका एकजना स्टुडेन्ट। उहाँ एकदमै ट्यालेन्ट, आफैमा पनि एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो। विभिन्न मूर्तिहरू बनाउने अनि ड्रइङहरू बनाउने गर्छु भन्नुभएको थियो। पक्कै पनि स्कुलबाटै पनि सिकेको हुनपर्छ उहाँले, र आफैमा पनि भएको ट्यालेन्ट पनि हुन सक्यो। दर्शकबिन, एकदमै राम्रो कुरा भनेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने हामी लाग्छौँ शिक्षक शिक्षिकाहरूतर्फको कुराकानी। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ यसै स्कुलका प्राचार्य। आउनुहोस्, उहाँसँगको कुराकानीलाई जोडौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
कमल कोइराला।
यहाँ चाहिँ कहिलेदेखि आबद्ध हुनुहुन्छ यस स्कुलमा?
यस स्कुलमा म 2073 साल वैशाख 1 गतेदेखि भनौँ, नयाँ वर्ष 73को सुरुदेखि।
स्कुल स्थापना कहिले भएको थियो सर?
यो स्कुल स्थापना भएको 2053 साल पुस 21 गते,
हजुर, आउनु भएको चाहिँ करिब करिब 4 वर्ष भएछ भनौँ।
अहिले चौथो वर्ष रनिङ छ। स्कुल स्थापना भएको 20 वर्षपछि म यो विद्यालयमा एज ए प्रिन्सिपलको रूपमा म यहाँ प्रवेश गरेको हुँ।
हजुर, अनि यस स्कुलको सेवा सुविधा विशेषताहरूबारे केही खुलाइदिनुहोस् न।
अब सेवा सुविधा भन्नाले अब शिक्षकहरूलाई, कर्मचारीहरूलाई अब दिने सेवा सुविधा हामीले भैरहवामा दिने अन्य स्कुलहरूले सरह नै हामीले पनि सेवा सुविधाहरू दिइरहेका अवस्था एकातिर छ भने गार्जेनलाई दिने सुविधाहरूको कुरा गर्दाखेरिमा हामीले तुलनात्मक रूपमा भन्नुपर्छ केही सस्तै फिसमा हामीले बच्चाहरूलाई, यहाँको गार्जेनहरूलाई, अभिभावकहरूलाई एउटा गुणस्तरीय शिक्षा दिने प्रयास गरिरहेका छौँ र दिइ पनि रहेका छौँ।
अनि यस स्कुलमा आबद्ध हजुर हुँदाखेरि कस्तो थियो र भइसकेपछिको फरक चाहिँ के छ?
म आबद्ध हुँदा कस्तो थियो भन्दा राम्रै थियो भन्नुपर्छ। हुन त म यहीँ रूपन्देहीको अथवा भैरवाको बासिन्दा होइन, मेरो घर नवलपरासी हो। म नवलपरासीमा पनि शिक्षण पेसामा नै आबद्ध थिएँ।
त्यसपछि गएर यस विद्यालयमा अब मलाई त्यस्तो अनुकूल पर्यो, यहाँको समितिले, यहाँको सञ्चालकहरूले मलाई मतलब बोलाउनु भयो होइन। म एउटा सम्पर्कमा थिएँ, म आएँ, हेरेँ। अब त्यसपछि उहाँहरूले अब मलाई मन पराउनु भयो भनौँ अथवा मलाई पनि विद्यालय मन पर्यो। त्यसपछि म यो विद्यालयमा जोइन गरेँ। यहाँ जोइन गर्नुभन्दा अगाडि म नेपाल सरकारको सरकारी शिक्षकको रूपमा म कार्यरत थिएँ। मैले 20 वर्ष सरकारी सेवा गरिसकेपछि म त्यताबाट रिटायरमेन्ट लिएर त्यसपछि म यो विद्यालयमा आएको हो। म यो विद्यालयमा आउनुभन्दा अगाडि विद्यालय राम्रै थियो, विद्यालयमा त्यस्तो अप्ठ्यारो केही पनि थिएन। तर तत्कालीन अवस्थामा यस विद्यालयको पूर्व मभन्दा अगाडिको प्रिन्सिपल सरले आफ्नो व्यक्तिगत कारणले गर्दाखेरिमा उहाँले राजीनामा दिइसकेको अवस्थामा यहाँ प्रिन्सिपलको ठाउँ खाली थियो। त्यस अवस्थामा अनि मलाई यहाँ एज अ प्रिन्सिपलको रूपमा यहाँको सञ्चालक बोर्डले नियुक्ति गर्यो। र म आइसकेपछि मैले केही विद्यालयको भौतिक संरचना बनाउनुपर्छ भनेर केही प्रयास गरेँ, किनकि त्यति बेला म आउनुभन्दा अगाडि यो विद्यालयको भौतिक संरचना खालि पढाउने बिल्डिङहरू र यो अफिस बिल्डिङ थियो, अन्य संरचनाहरू बनिसकेको थिएन। अनि म आएपछि सबभन्दा पहिला हामीले यो विशेष गरेर लोयर प्राइमरी लेभल भन्छ अथवा 1 क्लासभन्दा तलको नर्सरी, एलकेजी, युकेजीका बच्चाहरूलाई होइन खेल सामग्रीसहित बच्चाहरूलाई पढाउनुपर्छ भनेर मैले एउटा छुट्टै प्री प्राइमरी ब्लक निर्माण गरेँ। म आएपछि त्यो बन्यो। त्यसपछि यो विद्यालयमा वरिपरि कम्पाउन्ड थिएन, पहिला बनाएको कम्पाउन्ड एकदम भत्किसकेको जीर्ण अवस्थामा थियो, मात्रै त्यसको भग्नावशेष थियो। अनि म आइसकेपछि हामीले यो पुरै स्कुललाई घेरेर यो सबै हजुरहरूले देख्न सक्नुहुन्छ, चारैतिर हामीले कम्पाउन्डहरू निर्माण गऱ्यौँ। अनि त्यसपछि गएर हामीले अब बच्चाहरू टाढा टाढाबाट आउँदाखेरिमा कतिपय बच्चाहरू साइकलमा पनि आउँछन् होइन, बच्चाहरूले ल्याएको साइकलहरू यत्तिकै हामीले त्यति बेला घाममा राख्ने अवस्था थियो, त्यो साइकल राख्ने कुनै स्ट्यान्ड त्यस्तो ओत थिएन। त्यसपछि म ल्याइसकेपछि होइन बच्चाहरूको साइकलको पनि हामीले जतन गर्नुपर्छ भनेर विद्यालयको छेउमा साइकल स्ट्यान्ड पनि कायम गऱ्यौँ, बनायौँ। त्यसपछि गएर अहिले हामीले हालै क्यान्टिन पनि एउटा नाम मात्रको थियो क्यान्टिन, अलिकति झुपडी अवस्थामा विद्यालयभन्दा धेरै पर बच्चाहरू त हिलोमा जाँदाखेरिमा खुट्टाभरि हिलो हुने अवस्था थियो, त्यसरी क्यान्टिनमा जान्थे। र अब अहिले पछि हामीले नयाँ क्यान्टिन अहिले हजुरहरूले देख्न पनि सक्नुहुन्छ, एउटा क्यान्टिन पनि विद्यालयको लागि आवश्यक चिज हो, निर्माण गऱ्यौँ। त्यसपछि हामीले निर्माण गरेको अर्को महत्त्वपूर्ण कुरा के हो भने यस विद्यालयमा हामीले कम्प्युटर ल्याब होइन, पहिला कुनै बेलामा कम्प्युटर ल्याब थियो, तर म आउँदाखेरिमा त्यो कम्प्युटर ल्याब जीर्ण भइसकेको, त्यसको म्यानेज भएको थिएन। र पछि हामीले यो गत वर्षदेखि कक्षा 11 मा पनि कम्प्युटर साइन्स विषय यो म्यानेजमेन्ट संकायमा कम्प्युटर साइन्स विषय सञ्चालन गर्ने भनेर अनुमति लिएर कम्प्युटर साइन्स सञ्चालन गर्दै गर्दाको अवस्थामा हामीले नयाँ एउटा आधुनिक अहिलेको यो जेनेरेसनलाई काम लाग्ने खालको कम्प्युटर ल्याब बनाएर हामीले कम्प्युटर कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। सकेसम्म भैरवाको बच्चाहरूलाई एउटा उच्च शिक्षाको नाममा अथवा एउटा गुणस्तरीय शिक्षाको नाममा बाहिर कहीँ कतै अन्य विद्यालयमा जान नपरोस् भन्ने नै हाम्रो चाहना र त्यो हेतु रहेको हुनाले त्यसैतर्फ हामी अगाडि बढिरहेका छौँ।
हजुर, यहाँ आबद्ध भइसकेपछि नै धेरै कुराहरू चेन्ज भएको रहेछ यहाँले भनेअनुसार। जस्तो यहाँहरूले +2 कहिलेदेखि सञ्चालन गर्नुभयो?
हाम्रो यस विद्यालयमा +2 सञ्चालन त मलाई लाग्छ भैरवामा नै सबभन्दा पहिला हो जस्तो लाग्छ। 2061-62देखि यहाँ +2 सञ्चालन यो विद्यालयमा भइरहेको रहेछ।
जस्तो शैक्षिक व्यवस्थापनले अहिले 10लाई एसई र +2 12लाई चाहिँ बल्ल एसएलसीको मान्यता दिने भन्ने कुरा गरिरहेछ, यो चाहिँ कतिको एडभान्टेज लाग्छ यहाँलाई?
होइन, ठिक छ, मान्यता दिने होइन, मान्यता दिइसकेर त्यही अनुसार सञ्चालन पनि भइरहेको छ होइन। अहिले 10 क्लासको बच्चाहरूले एसई परीक्षा दिन्छन्, जस्तो सेकेन्डरी स्कुल होइन, के अरे एसई भन्नाले सेकेन्डरी एजुकेसन इक्जामिनेसन, माध्यमिक शिक्षा परीक्षा भन्छ। त्यसपछि गएर 12 कक्षामा एसएलसी हुन्छ। यद्यपि हामीले पढ्दाखेरिमा 12 कक्षामा त्यो एसएलसी थिएन, उच्च माध्यमिक शिक्षा भनेर दिन्थ्यो भने 10 कक्षामा एसएलसी थियो, अहिले त्यो गरेको छ। र यसो छ, यो त कस्तो भन्दा नेपालको आफ्नो मात्रै इन्टेन्सन नभइकन तपाईँ इन्डियादेखि लिएर अन्य विकसित देशहरूमा पनि हेर्नुभयो भने अहिले 12 कक्षालाई नै एउटा होइन एसएलसी भन्ने अथवा त्यहाँको हाई स्कुलको अन्तिम कक्षा मानेको हिसाबले त्यही संरचना अनुसार नेपालले पनि आफूलाई अन्तर्राष्ट्रिय लेभलमा जसरी शिक्षाहरू होइन एजुकेसनहरू चलिरहेको छ, विद्यालयहरू सञ्चालन भइरहेका छन्, त्यही लेभलमा लैजानुपर्छ भनेर त्यो मान्यतालाई नै 10 कक्षालाई एसई र 11, 12 हैन लाई दुईटा कक्षालाई एसएलसीको मान्यता दिएको भएर अब अहिले 12 कक्षा पास गर्ने विद्यार्थीले एसएलसीको सर्टिफिकेट पाउँछ, जुन हामीले पढ्दाखेरिमा 10 कक्षामा एसएलसी भनेर पाउँथ्यौँ। त्यो अहिले अन्तर्राष्ट्रिय शिक्षाको जुन ट्रेन्ड बसेको छ त्यही ट्रेन्ड अनुसार नेपालमा पनि यो सञ्चालन भएको यो ठिक छ। यो
अलिकति अभिभावकहरूलाई बुझ्न अलिकति गाह्रो भएको हो कि जस्तो कुरा चाहिँ बाहिर अब बच्चाले चाँडै कलेज पढिदिए, मतलब एसएलसी दिएपछि एसएलसीको सर्टिफिकेट भनेको त अर्कै अलिकति स्ट्यान्डर्ड सर्टिफिकेट नै भयो, त्यसपछि मेरो बच्चाले चाँडै कमाउँथ्यो कि भन्ने त्यस्तो मनसाय हुन्छ कोही अभिभावकहरूमा। त्यस्तो अभिभावकलाई चाहिँ यहाँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
अफकोर्स त्यो कुरा त स्वाभाविक हो होइन। 10 कक्षा पास गरेको बच्चाले एसएलसी पास गर्यो र अब यसले कहीँ कतै जागिर पाउला भन्ने अभिभावकहरूको जुन चाहना, जुन पहिलाको सोचाइमा त्यो थियो। तर अहिले के छ भन्दा त्यही एसएलसी पहिला पनि एसएलसी पास गरेपछि कुनै सरकारी जागिरको भनौँ न एउटा बेसिक लेभलमा हामी प्रवेश गर्न पाउँथ्यौँ भने अहिले पनि त्यही एसएलसी छ। तर पहिला 10 कक्षा पास गरेकोले त्यो प्रवेश पाउँथ्यो भने अहिले 12 कक्षा पास गरेर पाउँछ भन्ने कुरा छ। र मलाई लाग्दैन अब गार्जियनले यो नबुझेको अवस्था छैन, किनकि यो यही भइसकेको पनि 3-4 वर्ष अब हुन थालिसक्यो होइन। त्यसले गर्दाखेरिमा कुनै पनि भनौँ न एउटा गभर्मेन्ट जबको बेसिक त्यो गभर्मेन्ट जबमा प्रवेश गर्नको लागि अब एसएलसी गर्नुपर्छ भन्ने मान्यता सबैलाई थाहा भएको कुरा हो।
जस्तो यहाँले भन्नुभयो सरकारी स्कुलमा लान्छौँ हामीले, हामीलाई अलिकति गाह्रो भयो भनेर आउने अभिभावक पनि हुनुहुन्छ भन्नुभयो। जस्तो सरकारी स्कुल पढ्न नचाहँदा नचाहँदै पनि सरकारी स्कुल जान बाध्य भयो नि त स्टुडेन्ट त, हजुरहरूले त त्यो पढ्न खोजेको विद्यार्थीलाई त जसरी पनि राख्ने व्यवस्था त गराउनु पर्यो नि त।
यस्तो हुन्छ, यसमा दुईवटा कुरा हुन्छ होइन। एउटा दुईवटा कुरा के हुन्छ भन्दा होइन मैले त सरकारीमा लान्छु भन्ने बित्तिकै स्कुलले पुरै कन्स्ट्रक्सन गर्यो, मलाई त सबै फिस माफ गरिदियो भन्ने अवस्था आयो भने पनि त्यो भन्ने प्रवृत्ति बढ्छ होइन। त्यो होइन, यदि उहाँको अवस्था हेरी उहाँले होइन ठिकै छ, मैले उहाँलाई केही होइन केही पर्सेन्ट सहुलियत दिँदा उहाँले गर्न सक्नुहुन्छ, त्यो गार्जियनले एफोर्ड गर्न सक्छ भन्नेलाई हामी भन्छौँ। हामी हेर्छौँ नि, ट्रेन हेर्छौँ नि त, उहाँले फिस बुझाइरहेको अवस्था हेर्छौँ, वर्षभरि भयो फिसै बुझाउन सक्नु भएको छैन भने त त्यस्तो अवस्थामा हामीले होइन ठिक छ तपाईँले अब यहाँभन्दा अन्यत्र लाँदाखेरिमा तपाईँलाई सजिलो हुन्छ, आर्थिक हिसाबले सजिलो हुन्छ भने लैजानुहोस् भनेर हामीले एकदम ओपनली हामी सजेसन गर्छौँ, सजेस्ट गर्छौँ कि त्यो होइन यहीँ बस्नुपर्छ। अब फिसै नदिई नदिई भनौँ न वर्षभरि हेऱ्यो होइन, एक वर्षदेखि आएको छैन, 1.5 वर्षदेखि आएको छैन होइन, हजारौँ भइसक्यो, अब आउने सम्भावना पनि थाहा हुन्छ नि त, अब आउने सम्भावना पनि छैन भनिरहेपछि त्यो उहाँहरूलाई यहीँ बसिराख्नुहोस् मात्रै भनेर भन्दा पनि होइन सकेसम्म सक्नुहुन्छ भने आउनुहोस्, ठिकै छ, आत्माले गरौँ भन्ने अवस्था हुन्छ होइन। त्यो एउटा इतिहासदेखि अहिलेसम्म हेर्दाखेरिमा त्यो ट्रेन हेर्दाखेरिमा पनि अलिक सक्ने नसक्ने के हो त्यस्तो धेरै हुनुहुन्न होइन। कतिपयले लानु पनि भएको छ, यहीँ नजिक नजिकको सरकारी स्कुलहरू पनि केही बच्चाहरू गएको छन्, उहाँहरू आफ्नै आर्थिक हिसाबले यहाँको पढाइदेखि असन्तुष्टि भएर गएको मैले थाहा पाएको छैन होइन। आफ्नो व्यक्तिगत घरायसी कारणले गर्दाखेरिमा गएको कुरालाई त अब हामीले त्यति रोक्न मात्रै, हामीले चाहेर मात्रै रोक्न पनि सक्दैनौँ।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। अन्तिममा यही स्कुलको भविष्यका योजनाहरूबारे केही बताइदिनुहोस् न।
अब यस्तो छ, हामी अब सर्वप्रथम त हजुरले आज आएर भनौँ न एउटा भैरवा टेलिभिजन, यो क्षेत्रको एउटा लोकप्रिय टेलिभिजन मार्फत हाम्रो विद्यालयका केही कुराहरू राख्ने जुन मौका दिनुभयो, हजुरहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद। यो भन्दा भन्दै हाम्रा योजनाहरू भनेको यही अहिले जे भइरहेको छ एकदमै हामी नौलो उत्पातै गर्छौँ भने हामी भन्दैनौँ। हामी जे गरिरहेका छौँ हामी अनेस्ट भएर इमान्दार भएर त्यो कामप्रति हामी गर्छौँ। हामीले जुन हाम्रो गार्जियनहरूलाई, हाम्रो बच्चाहरूलाई जुन खालको शिक्षा दिन्छौँ, एउटा गुणस्तरीय शिक्षा दिन्छौँ भनेर कमिटमेन्ट गरिरहेका छौँ, त्यसमा हाम्रो भनौँ न दिन प्रतिदिन हामी एउटा इँटा भए पनि राम्रो हामी थप्दै जाने प्रयासमा पनि छौँ। र भनौँ अहिलेको यो महँगीलाई ध्यानमा राखेर हामीले त्यति विघ्न चर्को शुल्क नलिइकन हामीले गार्जियनहरूका इच्छाहरूलाई हामी पुरा गर्ने प्रयत्न गर्नेछौँ। र पढाइको साथसाथै हाम्रो अर्को पाटो भनेको खेलकुद पनि हो, किनकि पढाएर मात्रै बच्चाहरू होइन उनीहरूमा कम्पिटेन्ट आउँदैन, बच्चाहरूको चौतर्फी विकास गर्नुपर्छ। त्यो भनेको उनीहरूको अन्तर्निहित प्रतिभा, उनीहरूसँग भएको विभिन्न क्षमताहरू होइन, खेलकुददेखि लिएर सङ्गीतदेखि लिएर गायनदेखि लिएर अन्य विविध क्रियाकलापहरूमा पनि हामीले बच्चाहरूलाई इन्भल्भ गराउँदै लाने नै हाम्रो योजना छ। त्यही भएर हामीले अब विभिन्न डान्स टिचर हामी राखेका छौँ डान्स सिकाउनको लागि। त्यस्तै खेलकुद अब क्रिकेटको लागि हामीले होइन क्रिकेट सिकाउनको लागि हामी कोचको व्यवस्था हामी गरेका छौँ। त्यस्तै अन्य भनौँ न हरेक खेलकुदहरूलाई पनि सपोर्ट गर्नुपर्छ भनेर त्यही खालका मतलब खेलकुदसँग सम्बन्धित मेन पावरहरूलाई पनि भित्राउने र त्यसलाई पनि राम्रो गर्दै लाने हाम्रो योजना छ। त्यसले गर्दाखेरिमा भविष्यमा नालन्दा स्कुल होइन अहिले भइरहेको अवस्थाभन्दा राम्रो गर्नको लागि र यो स्कुलमा पढिसकेपछि हामी अब अन्त कहीँ कतै पढाइको लागि जानु पर्दैन, यहीँ पढिसकेपछि भनौँ न अहिले नर्सरीदेखि 12 कक्षासम्मको लागि यो स्कुलमा पढाउन सकिन्छ, अब हामी यो स्कुलप्रति विश्वस्त छौँ भन्ने वातावरण बनाउने नै मेरो व्यक्तिगत रूपमा र मेरो टिमको पहिलो कर्तव्य हो र त्यसैप्रति हामी लाग्छौँ।
अझै यहाँहरूले चाहेका कुराहरू यस स्कुलमा जे जे परिवर्तन ल्याउन खोज्नु भएको छ यिनी कुरामा सक्सेस मिलोस्। यहाँहरूको टिमलाई लगायत यस स्कुललाई हाम्रो तर्फबाट शुभकामना छ।
धन्यवाद, मलाई आज आएर यति भन्ने मौका दिनुभयो। तपाईँहरूको टिमलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट र सम्पूर्ण विद्यालय परिवारकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकबिन, भर्खरै हामीसँग हुनुहुन्थ्यो यसै नालन्दा स्कुलका प्राचार्य। उहाँले एकदमै मिठा कुराहरू गर्नुभयो। उहाँ आउँदाको अवस्था र आइसकेपछिको परिवर्तनबारे पनि उहाँले खुलाउनु भएको छ र भविष्यका योजनाहरूबारे पनि उहाँले सम्पूर्ण कुराहरू हामीमाझ भनिसक्नु भएको छ। दर्शकबिन, यति बेला भने अर्को एकजना शिक्षकसँगको कुराकानीलाई जोड्न चाहन्छौँ। दर्शकबिन, हामी यति बेला भने अर्को शिक्षिकासँगको कुराकानीलाई यहाँहरूमाझ जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
मेरो नाम विष्णु थापा, म कक्षा क्लास 1 को ग्रेड टिचर।
हजुर
अनि अरू म यहाँ पढाउन लागेको कति 24 वर्ष भइसक्यो।
हजुर
सबभन्दा पुराना टिचर मै हो।
हजुर।
अनि
स्कुलमा जस्तो सुरुवात हुँदाखेरिमा कति कस्तो अवस्थामा थियो र अहिलेसम्म चाहिँ कति परिवर्तन भएको छ?
सुरु हुँदाखेरि पहिला 21 जना बच्चा लिएर बसेको थियो हामीहरूले।
हजुर
अब भाडामा बसेको थियो, स्कुल भाडामा लिएको थियो अरे। अहिले अब आफ्नै छ सबै, के को कमी छैन के अरे।
हजुर
पहिला चाहिँ सबै गाडीहरू पनि सबै भाडामै थियो।
हजुर
अब यहाँ अहिले 3टा गाडी भइसक्यो, बसहरू पनि।
हजुर
यसमा त्यसमा फरक छ। बिल्डिङहरू पनि ठुल्ठुलो भइसक्यो यहाँ। अब चौरहरू सबै छ, खेल्ने ठाउँ, राख्ने ठाउँ सबै छ, सुविधा छ।
हजुर।
पहिलाको दुःखै थियो, क्लासरुमहरू सानसानो थियो, अहिले ठुल्ठुलो छ।
जस्तो सानसाना बच्चा बच्चीलाई पढाउन चाहिँ एकदमै गाह्रो हुन्छ। अब आजकलका बच्चाहरू चाहिँ अलिक फटा पनि हुने गर्छन् भनिन्छ होइन र? अब हजुरलाई चाहिँ कस्तो लाग्छ, कसरी पढाउनुहुन्छ यो भनाइलाई चाहिँ कुन नजरले हेर्नुहुन्छ यहाँले?
मैले त अब पहिला स्टार्टिङमा पढाउँदाखेरि 5 वर्षमा नर्सरीमा बसेँ, त्यसपछि एलकेजीमा 6 वर्ष जति बसेँ, त्यसपछि क्लास 4मा चाहिँ नि म्याथ पढाउन 1 to 4सम्म चाहिँ नि लगभग 4 वर्ष जति म्याथ पढाएँ।
हजुर हजुर
अनि फेरि 1 क्लासमा चाहिँ नि अब युकेजीबाट बच्चा आउँदाखेरि साह्रै उ भयो भनेर सरले चाहिँ नि फेरि अमृत सरले चाहिँ नि ग्रेडमा बसिदिनु म्याडम 1 क्लासमा भनेर फेरि म 1मा आएको, 1मा आएर बसेको। त्यति दुस्तो हुन्न बच्चालाई, जति ठुलोले टिप्ने त्यति सानो बच्चाले बढी टिप्छ।
हजुर।
पढाउनेहरू फकाएर उ गऱ्यो भने तिनीहरूले बढी टिप्छ।
टिप्न भन्दा पनि चल्नलाई अलिक केटाकेटीहरू धेरै।
चल्न त अब आफूले नै कन्ट्रोल गर्न सक्नुपर्छ बच्चाहरूलाई। चल्न त सानसानो बच्चा चल्ने नै हो, नचलेसम्म त हुन्न। बच्चालाई खेलाएर उ गरेर गर्नुपर्छ।
यहाँलाई चाहिँ जे होस् पढाउन थाल्नु भएको कति वर्ष भन्नुभयो अरे?
24 वर्ष भयो।
24 वर्षसम्म यही स्कुलमा हुनुहुन्छ।
हजुर, यसमै छु।
जे होस् बिचमा
छोराले पनि यहीँबाट एसएलसी दियो, अहिले काठमाडौँ छ छोरा, यहीँ पढेको बाबु पनि। अरू आफूलाई त यहीँ पढाएर यहीँ राम्रो लाग्छ के अरे।
हजुर, अब सुरुदेखि अहिलेसम्मका कमी कमजोरीलाई निहाल्दै अनि सच्याउँदै हजुर चाहिँ यति यति उमेरसम्म अब 24 वर्ष भन्नुभयो होइन त, 24 वर्षसम्म यसमा पढाइराख्नु भएको छ। अनि के कस्तो अझै कुराहरू के के सुधारौँ जस्तो लाग्छ यहाँलाई स्कुलको बारेमा?
सुझाव त मेन त बच्चाहरूको बोली नै हो के अरे। बच्चालाई अब राम्रोसँग सिकाउनु पर्यो। गरिरहेछ अहिले सरहरूले पनि सबैले गर्नुभएको छ, त्यति नराम्रो केही भएको छैन, अहिले सबै राम्रै भएको छ।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद हामीलाई अमूल्य समय दिनुभएकोमा आफ्नो।
Thank you, नमस्कार।
दर्शकबिन, हामीसँग भर्खरै हुनुहुन्थ्यो जुनियर क्लास टिचर, क्लास 1 को क्लास टिचर भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ बच्चा बच्चीलाई पढाउन एकदमै ठुलाले भन्दा सानाले चाहिँ झन् चाँडै टिप्छन्, मलाई त्यस्तो अप्ठ्यारो छैन भन्नुभएको छ। र सुरुवातको क्रमदेखि अहिलेसम्म निरन्तर उहाँले 24 वर्ष यसै स्कुलमा पढाउँदै आउनुभएको छ। एकदमै बच्चा बालबालिकालाई आफ्नै कसरी हुन्छ, हामीले प्र्याक्टिकल्ली बुझ्छ भने प्र्याक्टिकल्ली, थ्योरिटिकल्ली बुझ्छ भने थ्योरिटिकल्ली पढाउने गरेका छौँ भनेर उहाँ अहिले यहाँबाट बिदा भइसक्नु भएको छ। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ यसै स्कुलमा आफ्ना छोराछोरी पढाउँदै आउनुभएका एकजना अभिभावक। आउनुहोस्, उहाँसँगको कुराकानीलाई जोडौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
यहाँको शुभ नाम?
मेरो नाम तेजप्रसाद पाण्डे।
यहाँ चाहिँ कतिजना छोराछोरीले पढाउनु भएको छ?
यहाँ मेरो एउटा नातिनी छोराको छोरी पढ्छिन्, कक्षा 3 मा पढ्छिन्।
नातिनीलाई पढाउनु भएको छ भनेपछि हामीले चाहिँ बुढो मान्छेको इन्टरभ्यू लिन पाएको छौँ, एकदमै खुसी महसुस भइरहेछ। कस्तो छ यहाँ नालन्दा स्कुलमा चाहिँ जे जस्तो बाहिर सुनिन्छ त्यस्तै किसिमको शिक्षा पाउँछिन् हजुरको नातिनीले?
यहाँको वातावरण शान्त छ हैन, र विद्यालयको आफ्नै कम्पाउन्ड छ र यहाँका विद्यार्थीहरू पनि बाहिर त्यति घुमेको घुमफिर गरेको आदि इत्यादि केही पाइँदैन हैन, अनुशासन नै देखिन्छ।
र विद्यालयको कक्षा कोठामा त गइएको छैन होइन। अब त्यसबारेमा त हजुरहरूले आफैले चाहिँ बुझ्नुपर्ने देखिन्छ। तर चाहिँ यहाँको वातावरण शान्त हो, हरियाली, आफ्नै विद्यालयको कम्पाउन्ड र विद्यालयको जस्तै 10 बजीबाट 4 बजीको समयलाई हेर्दाखेरि विद्यालयका विद्यार्थीहरू पनि कम्पाउन्ड बाहिर यत्रतत्र चाहिँ छितेरिएर होइन घुमेको नदेख्दाखेरि होइन अनुशासन नै भएको चाहिँ देखिन्छ। र प्रिन्सिपल पनि चाहिँ जुझारु नै चाहिँ हुनुहुन्छ र उहाँ पनि एउटा चाहिँ सरकारी विद्यालयबाट स्वैच्छिक अवकाश लिएर चाहिँ यस विद्यालयमा इन्ट्री गर्नुभएको मैले जानकारी पाएको छु। र उताको अनुभव र यताको अनुभव गर्दाखेरि सायद विद्यार्थीले चाहिँ राम्रै चाहिँ शिक्षा पाएका होलान् भन्ने होइन मैले देखिरहेको छु।
जस्तो नातिनीले चाहिँ एकदमै राम्रो शिक्षा पाइछन् यो स्कुलबाट भन्नाले तपाईँले नजिक भएर यो स्कुलमा ल्याउनु भयो कि घरबाट अलिकति नजिक भएको खण्डमा स्कुलमा नातिनीलाई पढाउनु भयो कि अरू कुनै कुराले आकर्षण गर्यो हजुरलाई?
नै यस्तो हो। हजुर हजुर, त्यसको लागि त यस्तो हो, आकर्षण भन्ने कुरा पनि अब एउटा उनको उमेर अवस्था पनि भयो होइन। शिक्षामा चाहिँ नि होइन त्रिकोणात्मक सम्बन्ध रहेको हुन्छ, विद्यार्थी, अभिभावक र शिक्षकको चाहिँ नि महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा चाहिँ नि विद्यालयले मात्रै चाहिँ सबै गर्छ भन्ने कुराले चाहिँ भर परेर चाहिँ हामी बसियो भने त्यो पनि चाहिँ हुन सक्दैन होइन। त्यसमा अभिभावकको पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। र मैले त अहिले वास्तवमा चाहिँ उमेर अवस्था आदि इत्यादि र विद्यालय आफ्नै हो भन्ने हिसाब किताबले चाहिँ नजिकको चाहिँ विद्यालयको हिसाबमा मैले यहाँ राखिराखेको छु। अब भविष्यका चाहिँ कुराहरू त अब मेरो आफ्नो मात्रै माने होइन कुरा निर्णय पनि हुँदैन, त्यसमा चाहिँ पारिवारिक हिसाब किताबले हरेक कुराले चाहिँ निर्णय हुने हुन्छ। अहिलेसम्म चाहिँ राम्रै छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा।
हस्, यसरी चाहिँ अवसर दिएकोमा म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकबिन, अब भने म अर्को एकजना अभिभावकसँगको कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
ल,
यहाँको शुभ नाम?
रामवृक्ष यादव।
यहाँले कतिजना छोराछोरीले यस स्कुलमा पढ्नु भएको छ?
तिनजना।
कति कति क्लासमा?
8मा एउटा 7मा कि 6मा हो।
ए, मजाले तिनजना पढ्नुहुन्छ भन्नुभयो। अनि कति के किन हजुरले चाहिँ अरू स्कुल नरोजेर नालन्दा स्कुल रोज्नुभयो आफ्नो छोराछोरीलाई पढाउन?
नालन्दा स्कुल के छ कि हाम्रो मतलब आफ्नै वार्डमा पर्छ, आफ्नै गाउँमा पर्छ, नजिक पर्छ। अरू स्कुलमा जाँदाखेरि अब गाडी भाडा तिर्नुपर्छ, यहाँ त नजिकै छ, तुरन्तै आइहाल्छन्, 10 मिनट पनि लाग्दैन। अरू स्कुल त टाढा पर्छ नि, बाटो काट्नु गाह्रो हुन्छ, त्यसकारण हामीलाई नालन्दा नै मनपर्छ।
मन मात्रै पढेर भएन, अब यहाँ नालन्दाले कतिको शिक्षा कस्तो राम्रो, अब एजुकेसनमा वेल एजुकेसन वेल डिसिप्लिन दिन सकेको छ कि छैन, हजुरहरू खुसी भएर एडमिसन गर्न पर्यो नि त। नजिक भन्दा पनि शिक्षाको क्षेत्रमा चाहिँ कस्तो छ नालन्दा?
शिक्षाको क्षेत्रमा मैले जानेसम्म त बहुत राम्रै छ। अब अरू साथीहरूले के जानेछन् के बुझ्छन् त्यो त आफ्नो ठाउँमा छ, तर हामी जबदेखि जानेछौँ तब नालन्दा त फर्स्टमा छ। हाम्रो अन्तर भित्रैबाट छ, त्यो बाहिरबाट होइन, भित्रैबाट छ।
भनेपछि आफ्नो तिनजना छोराछोरीलाई यस स्कुलमा पढाउन पाउँदा एकदमै खुसी हुनुहुन्छ।
एकदम खुसी। अरू सकेसम्म साथीभाइहरूले पनि नालन्दा राम्रो छ, नालन्दामा पढाउनु भन्छौँ हामी त।
के कुराले त्यस्तो आकर्षण गर्यो हजुरलाई नालन्दाले?
नालन्दामा के छ, नजिक छ नि, हरेक कुरा अब मिसहरू अनि म्याडमहरू सब चिनेको पनि हुन्छन्। मौकामा फिसफुस छैन भने त्यो पनि कडाइ हुँदैन, गाउँको नजिकै हुन्, गाउँकै सब साथीभाइ हुन्।
यो सबै कुरालाई मध्यनजर गर्दै विद्यार्थीहरूलाई राम्रो शिक्षा हासिल गरेको छ भन्न पर्यो होइन, गराउँदैछ भन्न पर्यो नालन्दाले होइन।
हजुर हजुर हजुर,
हजुर, जो तिनजनै छोराछोरीको शिक्षाप्रति एकदमै खुसी हुनुहुन्छ यहाँ।
एकदम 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 खुसी, एकदम खुसी।
यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा, यो छोटो समय हामीलाई दिनुभयो।
ल हुन्छ बहिनी, ल ल केही गल्ती भयो होला उ गर्नु होला, अब के भन्नेहरू।
हस्, हुन्छ, thank you.
ल हुन्छ।
दर्शकबिन, नालन्दा स्कुलमा आफ्ना छोराछोरीहरू पढाउँदै आउनुभएका दुईजना अभिभावकसँगको कुराकानी हामीले यहाँहरूका माझ राखिसक्यौँ। अवश्य पनि नालन्दा स्कुल यहाँहरूले हामीले सोचे अथवा देखे भन्दा पनि अझै नै राम्रो रहेछ भन्ने कुरा हामीले आज यहाँ आएर थाहा पाएका छौँ। पक्कै पनि कोही हुनुहुन्छ नालन्दा स्कुलमा पढाउन चाहने र डगमगाउनु भएका, अलिकति डराउनु भएका व्यक्तिहरू पैसा फीको खण्डमा इभन अरू कुनै समस्याहरू भए तापनि स्कुलमा आफू डाइरेक्टली आएर शिक्षक शिक्षिकासँग कुरा गर्न सक्नुहुनेछ। अति नै राम्रो, एकदमै पिसफुल इन्भाइरोमेन्ट हामीले देख्यौँ नालन्दामा। दर्शकबिन, यति बेला भने हामी हाम्रो कार्यक्रमको अन्तिम सेगमेन्टमा छौँ, जुन चाहिँ बेस्ट फ्रेन्ड रहेको छ, बेस्ट फ्रेन्डसँगको कुराकानी रहेको छ। यहाँ चाहिँ दुईजना बेस्ट फ्रेन्ड हुनुहुन्छ, निकै मिल्छौँ हामी, बच्चैदेखिको बेस्ट फ्रेन्ड भन्नुभएको थियो। यहाँहरूसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
यहाँहरूको शुभ नाम, हजुरको बेस्ट फ्रेन्डको शुभ नाम चाहिँ के हो?
श्रेया अधिकारी।
अनि हजुरको बेस्ट फ्रेन्डको?
सेजिला पुन।
सेजिला पुन। अनि दुईजना चाहिँ एक आपसमा धेरै मिल्नुहुन्छ हो?
हजुर।
पढाइमा कतिको ट्यालेन्ट हुनुहुन्छ दुईजना?
ट्यालेन्ट छ।
हजुर चाहिँ हजुर दुईजना क्लास कुन क्लासदेखि
एलकेजी।
कति क्लासमा अध्ययन गर्दै हुनुहुन्छ?
अहिले 8।
एचमा। अनि बच्चादेखि पढ्नु भएको थियो कि कति क्लासबाट जोइन हुनुभयो यस स्कुलमा?
नर्सरीदेखि छु।
नर्सरीदेखि दुइटैजना? सुरुवातदेखि नै पढ्दै हुनुहुन्छ, एकदमै ट्यालेन्ट पनि हुनुहुन्छ दुइटैजना भन्ने सुनेको छु। हजुर चाहिँ क्लासमै फर्स्ट आउनुहुन्छ भन्ने सुनेको थिएँ हो?
हजुर।
कसरी पढ्नुहुन्छ? फर्स्ट आउनलाई चाहिँ के गर्नुपर्ने रहेछ?
अब धेरै मिहिनेत गर्नुपर्छ, पढ्नुपर्छ राम्रोसँग, ध्यान दिएर पढ्नुपर्छ, सुन्नुपर्छ राम्रोसँग म्याम सरले भनेको क्लासमा।
टिचर्सहरूले यहाँहरूप्रति कस्तो व्यवहार गर्नुहुन्छ?
राम्रो गर्नुहुन्छ, राम्रो व्यवहार। अब धेरै धेरै मिने,
सबै मिलेर भेदभाव गर्नुहुन्न एकअर्कालाई स्टुडेन्टहरूलाई।
कसैलाई नराम्रो कसैलाई राम्रो गर्नु, सबैलाई इक्वल गर्नुहुन्छ।
सबैलाई राम्रै गर्नुहुन्छ। अनि यहाँहरू दुईजना बेस्ट फ्रेन्ड है, यहाँहरूलाई अब हामीले केही प्रश्नहरू सोध्छौँ कि कसले कति मिलाउनुहुन्छ दुईजना बेस्ट फ्रेन्ड भइसकेपछि। उहाँको सबैभन्दा मनपर्ने खाना चाहिँ के हो?
मोमो।
मोमो। राइट छ भने राइट छ भन्नुहोस्, रङ छ भने रङ छ भन्नुहोस् है त।
राइट।
राइट छ। अनि यो स्कुलभरिमा सबभन्दा बेस्ट टिचर चाहिँ उहाँको को हो?
उहाँको
किन भन्नु भएन त बेस्ट फ्रेन्ड भन्ने अनि यति टाइम लाग्ने हो त?
जया म्याम।
हो र?
रङ।
रङ भयो, ठिक छ। अब उहाँको 1 पोइन्ट काटियो। अनि हजुरले भनिदिनु नि त उहाँको बेस्ट टिचर को हो?
आले सर।
राइट छ।
राइट छ।
अनि साथीले चाहिँ मिलाउने, आफूले चाहिँ नमिलाउने, यो त भएन नि त। बेस्ट फ्रेन्ड यस्तो हुन्छ र? दर्शकबिन, यहाँहरू बेस्ट फ्रेन्ड भए तापनि एकअर्कामा क्वेसनहरू मिलाउनु भएको छैन। उहाँले चाहिँ अलिकति बेस्ट फ्रेन्ड भएपछि अलिकति केयरिङ हुनु पर्यो है त। यो चाहिँ हजुरले चाहिँ नमिलाउनु भयो, यसको बारे लागि चाहिँ एकदम दुःख लाग्यो मलाई। अब म अर्को प्रश्न राख्न चाहन्छु, उहाँ चाहिँ के बढी मतलब कुन गेम खेल्न रुचाउनुहुन्छ बढी?
ब्याडमिन्टन धेरै खेल्न रुचाउँछ।
होला होला त हुँदै हुँदैन नि त, रुचाउँछ भने रुचाउँछ, हुँदैन भने हुँदैन।
ब्याडमिन्टन।
राइट।
अनि उहाँ चाहिँ
उहाँ क्रिकेट।
राइट छ। उहाँको बेस्ट फुड के हो त?
उहाँको रामिन चाउचाउ।
राइट छ।
अनि यहाँलाई यहाँको बेस्ट फुड चाहिँ भन्नुभयो, के भन्नुभयो अरे?
रामिन चाउचाउ।
राइट छ नि।
राइट छ।
अनि यो जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा मनपर्ने हिरोइन चाहिँ को होला उहाँलाई? टाइम लाग्यो सोध्दा, बेस्ट फ्रेन्ड भनेपछि टाइम लाग्नु भएन नि त, थाहा भएन? पास हो?
पास।
को होला त हजुरलाई?
आँचल शर्मा।
हजुर
आँचल शर्मा।
आँचल। हजुर मान्छे पनि आँचल जस्तै हुनुहुँदो रहेछ, एकदमै मिठो हाँस्नु भएको छ, एकचोटि हाँसिदिनुहोस् न त। उहाँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा मनपर्ने हिरोइन चाहिँ को?
साम्राज्ञी राज्यलक्ष्मी।
साम्राज्ञी भन्नुभएको छ हो?
राइट।
अनि हजुरले चाहिँ किन ढिला गरेको थियो? उसको बारेमा त भन्दै भन्नु भएन, थाहै थिएन, यस्तो बारेमा केही कुरा हुँदैन थियो।
हजुर हुन्थ्यो।
घर नजिकै हो दुईटैजनाको?
होइन, म
होइन, उसको यहीँ कल्याण पथ हो, म बेथरीको हो।
अनि दुईटैजना छुट्टी हुँदा पनि भेट हुने गर्नुहुन्छ
हजुर।
हुन्छ।
हो र? अनि बेस्ट फ्रेन्ड भन्नुभएको छ, यहाँहरूको यो माया ममता चाहिँ सधैँभरि रहिराखोस् है त।
धन्यवाद।
धन्यवाद छ हामीलाई अमूल्य समय दिनुभएकोमा।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ भैरवा सञ्चार गृहद्वारा सञ्चालित भैरवा टेलिभिजन यानि कि बीटीभी। र आज हामी थियौँ कार्यक्रम स्कुल स्कुलमा। यतिन्जेलसम्म सम्पूर्ण कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूमा धेरै धेरै धन्यवाद। साथै मलाई क्यामेरामा साथ दिनुहुने क्यामेरा पर्सन पङ्कजलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता स्कुल स्कुल कार्यक्रम लिएर फेरि अर्को कुनै स्कुलको बारेमा जानकारीहरू ल्याउने प्रतिबद्धता जनाउँदै आजलाई भने यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद।